हेर्नु न त्यहाँ कति निस्किसकेका छन्।
अनि भइगयो हाल के हुँदैन। आयो आयो आइहाल्छ। ए सत्य त यस्तो हुँदो रहेछ कि चल्लै चल्ला छ नि, यत्रो हुँदो रहेछ है। ए Hey guys, welcome back to my new vlog. आयो तपाईहरु सब सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हामीहरू साथीहरू, यो मेरो भतिज र म चाहिँ हामी चाहिँ दुईजना आज कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ आज फेरि अरिङ्गालको गोलो निकाल्न जाँदैछौँ है। अरिङ्गाल निकाल्ने सामग्रीहरू यहाँ छन्। हामी दुईजना जाँदैछौँ। अहिले चाहिँ कहाँ छ भन्दा यो चाहिँ माथि टपमा छ कि लगभग अहिले 5 बजे छ, 5 बजे जान्छौँ। अरिङ्गाल चाहिँ हामीले राति निकाल्ने होइन, राति निकाल्नुपर्छ। त्यसले गर्दा अँध्यारो झुसमुस हुन दिन्छौँ, अनि त्यतिखेर ट्याक्कै यो आगो सागो बालेर निकालेर च्याप्पै तल घर यहाँ पुग्ने हो क्या। त्यसले गर्दा अहिले छिटै जान्छौँ हामी। अनि अस्ति नै निकालेको थिएँ, आज यो चाहिँ दोस्रो पटक होइन मैले चाहिँ अरिङ्गालको गोलो निकाल्न जाँदैछु। ल अस्ति निकालेको होइन, अस्ति निकालेको त्यति साह्रो सक्सेस त भएन, तर अस्ति मैले पहिला कहिले गरेको थिएन, अनि अस्ति गरेँ। अनि जे होस् मैले चाहिँ त्यो सिकेँ क्या होइन, त्यो निकाल्नु पर्ने रहेछ भनेर मैले सिकेँ कि अस्ति सिकेँ। अनि आज चाहिँ म त्यो पर्फेक्ट भइसक्यो। अनि आजै म त्यो गर्छु। आज चाहिँ म पुरा हामी यो गोलै हुन्छ नि, गोलो पुरा गोलो नै झिकेर ल्याउँछौँ क्या। अस्ति पुरा यति कच्चा कच्चा भयो होइन, पुरा यति हाइटमा पनि थियो, अनि त्यसले गर्दा निकाल्न गाह्रो भयो। अनि आज चाहिँ स्पेसल गोलो मह सब किरा टक्क खान्छौँ हामी चाहिँ। ल ल अब हेर्नु होला है त, हाम्रो अब ट्राभल हुन्छ यात्रा माथि उकालो उकालो, लगभग उकालो आधी घन्टा 40-45 मिनट उकालो हिँड्नुपर्ने छ हामीले चाहिँ। लट्ठीमा त्यो लट्ठी। अनि एउटा कुरा, अहिले यस्तो पानी पनि परेछ होइन, जस एडभेन्चर हुनेवाला जस्तो छ क्या भिडियो पनि होइन, किनकि पानी परिरहेको छ, बाटो चिप्लो छ पानी, अनि यिनीहरू यो झारपातहरूमा होइन रुखमा पनि भिज्दै जान्छौँ हामी चाहिँ। जे होस् दुईजना अरू केटाहरू पनि जान्छु भनिरहेको थिएँ, तर तिनीहरूलाई होइन, अनि मलाई चाहिँ साथीहरू अरू पनि जान्छु भनिरहेको थिएन, किनकि तिनीहरूको घरको मान्छेले गाली गर्छन् कि मैले तिनीहरूलाई बिगारिदिएँ भनेर त्यस्तो सोच गर्छन् कि। त्यसैले गर्दा जो आफै आउन मन चाहन्छ नि त्यसैले बोलाउने हो कि। ल हाम्रो गाउँभन्दा माथि पुगिहाल्यो। अब चाहिँ यहाँदेखि सिधै उकालो छ, यहाँदेखि सिधै माथि हो, माथि त्यहाँ ढुङ्गो छ, त्यहाँ पुग्नुपर्ने छ सिधै। अब उकालो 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 छ, घाँसै घाँसै। यहाँसम्म आउँदाखेरि यस्तो भिजिहाल्यौँ। अब फेरि हेरौँ के हुन्छ है। ल अहिले चाहिँ हामी चाहिँ घरभन्दा माथि पुगिसक्यौँ। माथिभन्दा पनि अब हल्का थोरै बाँकी छ कि, पुरा भिजेर है। यी पानी झ, पानी आउँछ अरे, 1 2 3। यसको नि हालत ठिकै छ, पुरा भिजिसक्यो नि। अनि उता साइड है साथी यस्तो दामी देखिरहेको छ यार बा, उता साइड अनि यहाँ माथि साइड होइन, यता साइड क्या दामी देखिन्छ है बेलुकातिर पनि क्या। तर हामीलाई के भन्दाखेरि यति अब जस पानी नपरोस् होइन, पुरा पानीले यो पुरा घाँसहरू भिजाएर रहेछ कि पुरा होइन। हामी त्यसैमा आयौँ, पुरा भिजिहाल्यौँ। यो चाहिँ हाम्रो लट्ठी पनि छ, यसले अझ जे होस् काम गरिरहेको छ। यसले चाहिँ के गरिरहेको छ भन्दा यस्तो घाँसमा हुन्छ नि, घाँसलाई यस्तो यस्तरी हानेर घाँसमा भएको पानी चाहिँ तल फालेर होइन त्यसैमा हिँडिरहेको छ क्या। अब थोरै छ, थोरै छ, थोरै छ। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि यस्तो उकालोमा हिँड्यो भने होइन हल्का चाहिँ शरीरलाई पनि राम्रो हुन्छ होइन। दिनभरि बसिरहेको हुन्छ अनि त्यसपछि एकछिन उकाली ओह्राली वाम दौड सौड गऱ्यो भने हल्का शरीर पनि स्वस्थ रहन्छ। त्यसैले गर्दा यस्तो पनि गर्नुपर्छ कि। अझै माथि छ है, अझै माथि छ।
सो गाइजहरू फाइनली हामी चाहिँ त्यो अरिङ्गाल भएको ठाउँमा पुगिसक्यौँ। यो अरिङ्गालको गोलो चाहिँ पारी छ, अहिले चाहिँ हल्का उज्यालै छ होइन, त्यसैले अब यसलाई अँध्यारो हुन दिन्छौँ, झुसमुस हुन दिन्छौँ, हल्का अँध्यारो, तिनीहरूले आँखा नदेखाउँदैन, किनकि यत्तिकै हामी गयो भने त पुरा टोकेर हामी मर्छौँ साथी। सिधै हामी यहाँदेखि तल घर पुग्दासम्म एम्बुलेन्स बोलाउनु पर्छ कि तल एम्बुलेन्स घरनिर आएको हुनुपर्छ क्या। त्यसैले गर्दा हामी यसलाई वेट गर्छौँ होइन। अब अँध्यारो हुन्छ, अँध्यारो भएपछि म हजुरहरूलाई देखाउँछु है। यसले पोल्ने सामग्रीहरू ल्याएर आएको थियौँ होइन, अब त्यो सामग्रीहरूलाई चाहिँ हामी सबै अब जोडजाड गरेर बनाउँछौँ है, त्यसलाई पोल्ने अब सामग्री बनाउँछौँ। ल जाउँ। यो ढुङ्गो the power of, यो ढुङ्गो यत्रो यस्तो डेन्जर छ कि साथी, थोरै ढुङ्गा झऱ्यो भने त है गयो लाइफ सक्यो। त्यसैले गर्दा हामी उता हल्का उता जान्छौँ, ऊ पारी जान्छौँ, त्यहाँ पारीनिर बनाउँछौँ, किनकि बाइचान्स होइन साथी जिन्दगीमा भोलि के हुन्छ भने कसैले पनि देखेको छैन क्या। त्यसैले गर्दा आफू सचेत हुनुपर्छ, त्यसैले हामी आफै सचेत हुन्छौँ। यो चाहिँ हजुरलाई देखाउन आएको म चाहिँ है, कसरी अरिङ्गालको गोलो पोल्छन् त है, म हजुरहरूलाई भन्छु। ल अब सबै राम्रोसँग भ्लग अन्तिमसम्म हेर्नु होला। अब एडभेन्चर हुनेवाला जस्तो छ है, जे पनि हुनसक्छ। ल साथीहरू, अरिङ्गालसँग के चाहिन्छ भने कपडाहरू चाहिन्छ है। यो कपडा लिएको थिएँ मैले चाहिँ, कपडा त अनि यो कट्टु भयो, कट्टुमा यसमा यो कट्टुमा चाहिँ अहिले त्यो गोलो हालेर लग्ने हो। अनि यहाँ छ एउटा यो लाइटर आगो बाल्नुको लागि, यो चाहिँ डिजेल होइन, यो कपडामा गरेर त्यो आगो बाल्नुको लागि होइन, यो चाहिँ जलाउने। अनि यो डोरी भयो। अब यसलाई चाहिँ म कसरी बनाउँछु भन्दाखेरि होइन, अनि चाहिने एउटा हामीलाई यस्तो भाटो चाहिन्छ, यस्तो गरेर पोल्ने हो कि। ल यस्तो म बनाउँछु है, यसरी बेटार्ने अब यसमा वरिपरि। यो चाहिँ मेरो यो प्यान्ट चाहिँ मेरो म तल डाइनामिक पढ्दाखेरिको कलेजको प्यान्ट हो, आज गयो। ल यसलाई वरिपरि बाँधिदिन्छु। ल जस फिट भयो। अब चाहिँ यसमा हामी यो सब भिजाउँछौँ, डिजेलले कपडालाई भिजाउँछौँ, अनि त्यसपछि यस्तरी आगो सल्काइदिन्छौँ। ल यो चाहिँ अहिले पछि देखाउँछु, किनकि अहिले चाहिँ यो अँध्यारो हुन दिन्छौँ है। ल सो गाइज अहिले चाहिँ फाइनली राति नै परिसक्यो। अब चाहिँ हामी गएर त्यहाँ अरिङ्गाललाई झिकेर ल्याउँछौँ है, हेर्नु होला है। ल अन्तिमसम्म हेर्नु होला है। हामीसँग केही सुरक्षितको लागि सामग्रीहरू केही पनि छैन, त्यही पनि हामी जे ट्राई गर्छौँ, सकिन्छ। जे अँध्यारोमा यिनीहरू आँखा साखा देख्दैनन्। अब चाहिँ हामी त्यहाँमा आगो सल्काएर गोलो नै लग्ने हो हामीले चाहिँ। ल घरमा अँध्यारो नि भइसक्यो है, भयो नि, भयो, चल।
भयो, अँध्यारो भयो, जाने हो।
समात। ल चल। ल अब चाहिँ अहिले चाहिँ खतरा राति भइसक्यो है, पारिनेर छ। अहिले चाहिँ लाइट बालेर भिडियो बनाइरहेको छ, पुरा अन्धकार छ है अहिले, त्यो पारिनेर छ। र अब चाहिँ यो पेट्रोल हामी झर्छौँ। यस्तो प्वाल पारेर ल्याएको थियौँ कि सधैँ म यस्तै गरेर ल्याउँछु, किनकि यस्तो भिज्छ नि त, घुमाएँ यसरी हो, घुमाएर यसरी भिजाउनु पर्छ साथीहरू। अनि त्यसपछि भिजाउनु अनि यसमा आगो राम्रोसँग बल्छ क्या होइन। हामी चाहिँ अब जलाउँछौँ है, गोलो चाहिँ उतानिर छ। ल जलेन त,
बाजी।
किन जलेन यार?
ल जलिसकेको छ अब यो चाहिँ।
ल साथीहरू आगो नि बालिसक्यौँ, अब चाहिँ म उता जान्छु है। ल त्यहाँ भिडियो देखाएँ।
हिट हिट अगाडि।
ल
त्यहाँ घुमिरहन्। अब त्यहाँबाट भित्रको बच्चाहरू चाहिँ निकाल्ने, हामी चाहिँ बाहिरको चाहिँ काम हुँदैन। त्यहाँ हेर्न सक्नुहुन्छ नि, त्यहाँ ढुङ्गामा कति धेरै घुमिरहेछन् क्या अरिङ्गालहरू। अनि त्यो सानो त्यो प्वाल जस्तो छ नि, त्यहाँ निस्किरहेछन्। हेर्नु न त्यहाँ कति निस्किसकेका छन्।
आगै बलियो।
हँ?
आगै बलियो।
यो अब झन् झन् धेरै धेरै अरिङ्गालहरू आइरहेछन्, त्यहाँ घुमिरहेछन् अरिङ्गाल वरिपरि, त्यो आगोको वरिपरि। खोज्नु न, खोज्नु खोज्नु खोज्नु,
खोज्दैन।
सकिजाने छ आगो।
आगो लाग्छ त घर पुग्दामै बलिहाल्छ आगो त। अरिङ्गाल पनि त्यो यत्तिकै।
के भएर
अरिङ्गाल निकाल्नु।
अब अरिङ्गालको गोलो नि जलिसकेको छ। अब त्यहाँबाट अब चल्लाहरू निकाल्ने हो।
स्टार्ट गरिराखेको छ साथीहरू है माथि। बा गोले बोलीको त्यो यार, गोले बोलीको
गोलोवाला के हुँदैन न? यी साथीहरू यी अरिङ्गाल फेरि त अब सकिन सकिन लागे जस्तो छ है अब।
सल्लाह भेटियो, सल्लाह पनि देखियो, सल्लाह पोलिगयो त के गर्नु हामीले एक थैलो ल्याउँछ, थैलो थैलो तिर म जान्छु है।
हँ?
यस्तो डेन्जर यार।
ढुङ्गा खसलाई चप्पल निकालेर
गोलो चाहिँ त्यहाँ छ है, गोलो चाहिँ यत्रो रहेछ है। अरिङ्गाल अट्याक गर्न आउँछन् यार। अब चाहिँ हामीले त्यो गोलो योमा हाल्नुपर्ने छ होइन।
त्यो पोलिने हो त हो कि न त म हातैले निकाल्ने थिएँ, हातैले ल्याउने थिएँ।
त्यो ल्याएर ठ्याक्कै त्योमा हालेर ल्याएपछि पोलिँदैन क्या। रोकै म यो गरिलु मेटाइलु यो बिस्तारै ल्याएर आएँ। अरिङ्गाल पनि हुन सक्दैन है। छैन कट्टो छोड, तली तली म कट्टो गर। कस्तो ठाउँ छ यार साथी, डेन्जर के। त्यो वरिपरि गर, वरिपरि गरिस्, वरिपरि हालिस्, वरिपरि मिलान पहिला। कत्रो यार, कट्टो भन्दा पनि ठुलो यार त्यो। गरे च्याप्पु घर हाल। ए आगो पोली जाने खायो कि कट्टो पोली जाने खायो तल पोली गयो तल हेर्दै त्यो वरिपरि हो फालिस् त्यो हालले। पुरा साथीहरू कस्तो यार भित्र त्यसको फल्चाहरू के सेतो सेतो त्यही त्यस पुरा फाल्न।
ओह my God, सेतो सेतो। ए
राति राति आएर यस्तो सिकार गर्नुपर्छ है। तर यो यस्तो औषधि हुन्छ साथीहरू, ढ्याड दुखेको के हुन्छ त्यो हुन्छ नि, रियल रहेछ कि औषधि रहेछ, त्यसले म खान हामी आएको है लग्न।
देखाउ त।
ल भइगयो त्यहाँ
मासु हेर न, यस्तो छ मासु माल।
अनि भइगयो, हाल के हुँदैन। के गर्छ ए वरिपरि गर्न।
वरिपरि त गर्ने यार, पट्टु छिर्दैन के अरे नि पर कहाँ हो यार यो।
यस्तो ठुलो रहँदै
छिर्यो त।
छिर्यो खेच्छ तल गर अब हो त्यस्तै साह्रो दह पेल हातले पेल पेल पेल
पकायो यहाँ मेरो खुट्टा।
केही तान्न अघि नै पुरा पेल न। हो त्यस्तै हो, आयो आयो
आइहाल्छ।
ए माछा सब पऱ्यो त्यही अरिङ्गालो।
अरिङ्गालो नि चिन्तान।
ओडा ओडा त यस्तो हात हबे हात हालिकन उँधो तान्दै गर्न हबे उँधो। अरिङ्गाल साथी कति धेरै अरिङ्गाल मा आँखा यहाँ ल्यायो त्यो बिस्तारै आयो।
ए देखाऊ त ल।
साथीहरू यहाँ छ, अहिले देखाउँछु म हजुरहरूलाई। हामीले चाहिँ ल्याइसक्यौँ होइन अरिङ्गालमा, अरिङ्गाल नै हुँदो रहेछ। अब यहाँ अरिङ्गाललाई चाहिँ यहीँ राखेर तल्लाहरूलाई मात्र तल लगेर जान्छौँ क्या। लाइट पनि यही कति पनि मजाको है।
ए।
ए तल अहिले अरिङ्गाल मार न।
ए, यहाँ छ, यहाँमा चल्लाहरू छन् सबमा।
ए चल्ला खस्ता हेर यो।
यति सारा गाउँले पनि बाँड्नु पर्ने छ भने। सत्य त यस्तो हुँदो रहेछ क्या आज है, चल्लै चल्ला छ नि, यत्रो हुँदो रहेछ है। ए कटु खोज, कटु छोड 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 छोड, पछि घरमै देखाउँछु ल हजुरहरूलाई म। अनि चाहिँ कट्टोमा हालिहाल्छौँ होइन। यता अर्को छ।
यहाँ हेर, यहाँ, यसले मारेर अनि खास।
ल साथीहरू, यही नै हो होइन। हामीले चाहिँ अरिङ्गाल गाडेको यस्तै हुँदो रहेछ, अरिङ्गालहरू चाहिँ यस्तै हुँदो रहेछ, हजुरहरूले देखिहाल्नु भयो ल। अब चाहिँ यो अरिङ्गाललाई हामीले कसरी बनाउँछौँ भनेर त्यो चाहिँ अर्को भिडियो आउनेवाला छ, नेक्स्ट भिडियो हेर्नु होला। किनकि अहिले अब चाहिँ यस्तो अँध्यारो छैन, बाटो अँध्यारो छ, हामीसँग दुईजना छौँ, यो दुईवटा मोबाइल छन्। अब बिस्तारै हामी अँध्यारो बाटोमा जान्छौँ। ल आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। यो कसरी बनाउँछौँ भनेर म हजुरहरूलाई चाहिँ अर्को नेक्स्ट भिडियो आउनेछ। ल